नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 1 हाम्रा राष्ट्रिय सम्पदा अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई तपाई बस्ने स्थानीय तह वा जिल्लामा भएका राष्ट्रिय सम्पदाको खोजी गरी ती प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदामध्ये कुन सम्पदा अन्तर्गत पर्छन् वर्गीकरण गर्नुहोस् र तिनको संरक्षण गर्ने उपाय समेत प्रस्तुत गर्नुहोस् भनेको छ। यो चाहिँ आफैले गर्ने काम हो, पक्कै पनि बुझ्नुभयो। पहिला चाहिँ आफ्नो जिल्ला वा स्थानीय तहमा चाहिँ भएका राष्ट्रिय सम्पदाहरूको खोजी गर्ने, त्यसपछि ती प्राकृतिक, धार्मिक तथा सांस्कृतिक कस्ता सम्पदाहरू भन्ने कुरा वर्गीकरण गर्ने र तिनीहरूको संरक्षण गर्ने उपाय लेख्ने। उत्तर, मेरो क्षेत्रमा रहेका सम्पदाहरूमा है स्थानीय मठ मन्दिर अर्थात् स्थानीय मन्दिर जुन चाहिँ सांस्कृतिक सम्पदा भयो, पुराना कोट वा गढीहरू ऐतिहासिक सम्पदा र स्थानीय वनजङ्गल तथा नदीनाला प्राकृतिक सम्पदा भए यिनी पर्दछन् भनेर लेखेँ। अब तपाईँले बुझ्नुपर्ने कुरा भनेको मैले भनिसकेँ, आफ्नो आफू बस्ने ठाउँमा है अब के के छन्, मन्दिरहरू छन् कि कुनै पार्कहरू छन् कि होइन, अनि त्यसपछि अन्य के कस्ता छन् है ऐतिहासिक चिजहरू, ती सबै चिजहरू लेख्ने हो। बुझ्नुहुन्छ पक्कै पनि सम्पदाको रूपमा के के छन् त्यो लेख्ने हो। अब यिनीहरूलाई संरक्षण गर्ने उपाय नम्बर 1, सम्पदा वरपर भौतिक संरचना निर्माण नगर्ने। नम्बर 2, स्थानीय व्यक्तिहरूलाई सचेत र सहभागी गराउने। नम्बर 3, ऐतिहासिक र सांस्कृतिक सम्पदाको मर्मत तथा जीर्णोद्धार गर्ने। नम्बर 4, प्राकृतिक सम्पदाको हकमा चाहिँ वनस्पति तथा जीवजन्तुको सुरक्षा गर्ने। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको चित्र सङ्कलन गरी चार्टमा टाँस्नुहोस् र दुई दुईवटा विशेषता समेत लेख्नुहोस् भनेको छ हामीलाई। अब उत्तर, नेपालका 10वटा विश्व सम्पदा है 10वटा चाहिँ सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन्। यो कुरा हामीले लेख्यौँ र तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ चित्र छन् नि, ती किताबमा चाहिँ छन्, ती चाहिँ यहाँ काटेर राखेपछि अब यहाँ अलि बढी टाइम जाने भयो, त्यसैले तपाईँले चाहिँ त्यहाँ किताबमा राखेका छन् तिनीहरूलाई बनाउनु होला है, आफ्नो चार्टमा चाहिँ टाँस्नु होला है, चार्ट पेपरमा टाँस्नु होला। अब मैले दुई दुईवटा विशेषता पनि लेखिदिन्छु है, तीमध्ये दुईवटा सम्पदा होइन, यहाँ दुईवटा तिनीहरूका दुई दुईवटा विशेषता भन्न खोजेको है, यसलाई बुझ्नु होला। पशुपति क्षेत्र यसभित्र धेरै पर्छन्, मैले चारवटाको मात्रै लेखेको छु, बुझ्नुभयो पक्कै पनि। यो पौराणिक र पुरातात्विक महत्त्वको हिन्दूहरूको पवित्र तीर्थस्थल हो र यहाँ विभिन्न शैलीका 500 भन्दा बढी मन्दिर तथा चैत्यहरू रहेका छन्। अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, यहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा अवस्थित छ र यो क्षेत्रमा चाहिँ विशेष गरी कस्तुरी मृग, रेड पान्डा र डाँफे जस्ता दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गीहरूको वासस्थान हो है। अनि त्यसपछि लुम्बिनी गौतम बुद्धको जन्मस्थल, अनि त्यसपछि यहाँ चाहिँ मायादेवी मन्दिर र अशोक स्तम्भ अवस्थित छन्। अनि त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज एकसिङे गैडा र बाघ जस्ता दुर्लभ वन्यजन्तुहरूको वासस्थान हो, जैविक विविधताका कारण है विश्व प्रसिद्ध छ। यसरी हामीले लेखेका छौँ। यसभित्र धेरै पर्छन्, तिनीहरूको बारेमा पनि लेख्न चाहनुहुन्छ भने लेख्नुहोला, ठिक छ नि। पक्कै पनि यसरी हामीले यो कुरालाई लेखेका छौँ, पक्कै पनि बुझ्नुभयो भन्ने मैले विश्वास लिएको छु है। यदि कुनै ठाउँमा कन्फ्युज छ भने कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर अब हामी अगाडि बढौँ है। प्रश्न नम्बर 3, यहाँ चाहिँ हामीलाई राष्ट्रिय सम्पदा संरक्षणमा विद्यार्थी, समुदाय र राज्यले खेल्न सक्ने भूमिका सम्बन्धमा समूहगत छलफल गरी सूची तयार पार्नुहोस् भनेको छ। राष्ट्रिय सम्पदाको संरक्षणमा विद्यार्थीले चाहिँ सम्पदाहरूको महत्त्वबारे जनचेतना फैलाउने, विद्यालय स्तरमा चाहिँ संरक्षणका क्लबहरू गठन गर्ने भूमिकाहरू खेल्न सक्छन्। अनि त्यसपछि समुदायले चाहिँ सम्पदाहरूको नियमित रेखदेख, सरसफाइ र अतिक्रमणबाट जोगाउन सक्रिय हुनुपर्छ। अनि त्यसपछि राज्यले चाहिँ सम्पदाहरूको संरक्षणका लागि कडा कानुन बनाउने, आवश्यक बजेट विनियोजन गर्ने र यिनलाई चाहिँ विश्व सम्पदा सूचीमा अर्थात् विश्व समुदायमा चाहिँ चिनाउने काम गर्नुपर्छ। यी कुराहरू हामीले लेखेका छौँ। विद्यार्थीले गर्ने, समुदायले गर्ने, राज्यले गर्ने, बुझ्नुभयो पक्कै पनि। अब अगाडि बढौँ हामीले। अब यहाँ प्रश्न नम्बर 4 छ। यहाँ चाहिँ हामीलाई तपाईँको स्थानीय तहमा राष्ट्रिय सम्पदा संरक्षणमा भएका प्रयासहरू समेटेर समाचार तयार पार्नुहोस् भनेको छ। यो चाहिँ पक्कै पनि बुझिहाल्नुभयो तपाईँले। यस प्रकारले हामीले समाचारको नमुना तयार पार्न सक्छौँ, परीक्षामा पनि आउँछ है यो। स्थानीय तहद्वारा राष्ट्रिय सम्पदा संरक्षणमा सक्रिय पहल, काठमाडौँ, असार 1 गते। अब स्थानीय रिपोर्टर भनेर यहाँ यिनीहरूले लेखेको भन्ने कुरा यहाँ लेखेको छु। पक्कै पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो है, बुझ्नुहुन्छ पक्कै पनि।
हाम्रो स्थानीय तहले राष्ट्रिय सम्पदाको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। ऐतिहासिक मन्दिर, पाटी पौवा, धारा, पोखरी तथा पुरातात्विक महत्त्वका स्थलहरूको नियमित सरसफाइ, मर्मत तथा पुनर्निर्माण कार्यलाई प्राथमिकता दिएको छ। स्थानीय तहले सम्पदा क्षेत्र वरपर वृक्षारोपण, फोहोर व्यवस्थापन है, अनि त्यसपछि तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै सम्पदा संरक्षणमा समुदायको सहभागिता बढाएको छ। विद्यालयका विद्यार्थी, युवा क्लब तथा स्थानीय सङ्घ संस्थालाई समेत संरक्षण अभियानमा सहभागी गराएको छ। यसै गरी सम्पदाको ऐतिहासिक महत्त्वबारे जानकारी दिने सूचना पाटी राख्ने अनि दिने सूचना पाटी राख्ने, सांस्कृतिक कार्यक्रम आयोजना गर्ने तथा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने योजनाहरू पनि अघि बढाएको छ। यसरी यहाँ लेखेको छौँ र यहाँलाई मजाले यहाँ बुझ्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले स्थानीय तहमा राष्ट्रिय सम्पदाको संरक्षणमा भएका प्रयासहरूको एउटा समाचार लेख्न भनेको छ, जुन यस प्रकारले हामीले हेर्न सक्छौँ। ठिक छ नि, पक्कै पनि बुझ्नुभयो। अब यहाँ अभ्यासको 1 नम्बरमा छ। यहाँ भनेको छ हामीलाई राष्ट्रिय सम्पदा भनेको के हो, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको एक एकवटा उदाहरण दिनुहोस् भनेको छ। हाम्रा पुर्खाहरूबाट प्राप्त अर्थात् प्राप्त राष्ट्रिय महत्त्व बोकेका महत्त्वपूर्ण तथा संरक्षण गर्न योग्य स्थान, वस्तु, कला, संस्कृति र प्राकृतिक स्थललाई चाहिँ राष्ट्रिय सम्पदा भनिन्छ। ऐतिहासिक सम्पदाको उदाहरणका रूपमा चाहिँ है हनुमान ढोका, दरबार क्षेत्र, अनि त्यसपछि सांस्कृतिक सम्पदाको उदाहरणका रूपमा चाहिँ लुम्बिनी र प्राकृतिक सम्पदाको उदाहरणका रूपमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई लिन सकिन्छ। बुझ्नुभयो पक्कै पनि। प्रश्न नम्बर 2, मूर्त र अमूर्त सम्पदा भनेको के हो, उदाहरणसहित लेख्नुहोस् भनेको छ। भौतिक रूपमा देख्न र छुन सकिने सम्पदालाई चाहिँ मूर्त सम्पदा भनिन्छ। उदाहरणको रूपमा मन्दिर, गुम्बा, दरबार र ऐतिहासिक स्मारकहरू। भने अब मानिसले अँगालेका संस्कार, रीतिरिवाज, चाडपर्व मनाउने पद्धति, पूजा विधि र मौलिक कलालाई चाहिँ अमूर्त सम्पदा भनिन्छ। जस्तै भाषा, लोकनृत्य र विभिन्न चाडपर्वमा खाइने मौलिक परिकारहरू, यी के हुन् त? अमूर्त सम्पदाहरू हुन्। बुझ्नुभयो? ठिक छ, पक्कै पनि। अब अगाडि बढौँ प्रश्न नम्बर 3। यसमा भनेको छ हामीलाई हाम्रा राष्ट्रिय सम्पदाको आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। हाम्रा राष्ट्रिय सम्पदाहरूको हामीले आर्थिक, सामाजिक एवं सांस्कृतिक महत्त्व उल्लेख गर्नुपर्नेछ, जुन यस प्रकार छन्। नम्बर 1, आर्थिक महत्त्व छ। अब सम्पदाहरूले चाहिँ अर्थात् सम्पदाहरूले चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने हुनाले यसलाई विदेशी मुद्रा आर्जन, यसबाट चाहिँ विदेशी मुद्रा आर्जन भई पर्यटन उद्योगको विकास र रोजगारी सिर्जनामा मद्दत पुग्छ, आर्थिक महत्त्व। अनि त्यसपछि सामाजिक महत्त्व। अब यसले चाहिँ नागरिकहरूमा आपसी सद्भाव र एकता कायम राख्न तथा समाजलाई अनुशासित र सभ्य बनाउन सहयोग पुर्याउँछ। अनि त्यसपछि सांस्कृतिक महत्त्व, यसले चाहिँ हाम्रो पहिचान, इतिहास र पुर्खाहरूको कला कौशलता जीवन्त राख्दै आगामी पुस्तामा हस्तान्तरण गर्न मद्दत गर्छ। ठिक छ नि, पक्कै पनि। प्रश्न नम्बर 4, राष्ट्रिय सम्पदा संरक्षणमा प्रेरणा जगाउने नारा तयार गर्नुहोस् भनेको छ। राष्ट्रिय सम्पदा संरक्षणमा प्रेरणा जगाउने है केही नाराहरू। पहिलो भनेको छ है, अर्थात् पहिलो नारा हाम्रो सम्पदा हाम्रो पहिचान संरक्षण गर्ने हाम्रो अभियान, यो एउटा नारा भयो। अनि त्यसपछि दोस्रो नारा भनेको सम्पदा जोगाउँ गौरव बढाउँ। अनि अर्को नारा भनेको भावी पुस्ताका लागि सम्पदाको उपहार संरक्षणमा लागौँ सबै जिम्मेवार। यसरी हामीले बनाउन सक्छौँ। बुझ्नुभयो? पक्कै पनि। अब परीक्षामा पनि आउँछ यो है, लेख्न सक्नुहुन्छ, 1 मार्क्सको लागि आउँछ, लेख्नुहोला, आउने गर्छ है, आउन पनि सक्छ नआउन पनि सक्छ, तर आउने गर्छ, यसरी लेखेको छु। ठिक छ, पक्कै पनि। अब प्रश्न नम्बर 5, राष्ट्रिय सम्पदा संरक्षणमा सरोकारको भूमिका शीर्षकमा चाहिँ सम्पादकीय तयार पार्नुहोस् भनेको छ। राष्ट्रिय सम्पदा संरक्षणमा चाहिँ सरोकारका अथवा सरोकारवालाको भूमिका भन्ने शीर्षक छ। यसमा चाहिँ हामीले सम्पादकीय तयार पार्नुपर्नेछ। अब यो सम्पादकीय भनेपछि त्यस्तो ठुलो कुरा केही होइन यो है, अर्थात् एउटा टाइटल राखेर लेख्ने हो। त्यसैले यो हामीले लेख्दैछौँ र मेन चिज बुझ्नुपर्ने कुरा भनेको यो परीक्षामा आउँछ। ठिक छ नि, पक्कै पनि। सम्पादकीय लेखेँ मैले, राष्ट्रिय सम्पदा संरक्षणमा सरोकारवालाको भूमिका सम्पादकीय यसरी लेखे पनि हुन्छ र यसरी लेखे पनि हुन्छ। ठिक छ नि, पक्कै पनि। अब यस प्रकारले हामीले लेखेका छौँ है। राष्ट्रको इतिहास, संस्कृति, कला, सभ्यता र पहिचान झल्काउने सम्पदाहरू हाम्रो अमूल्य धरोहर हुन्। मन्दिर, गुम्बा, दरबार, पुरातात्विक तिब्बक स्थल, प्राकृतिक निकुञ्ज तथा सांस्कृतिक सम्पदाले देशको गौरव बढाउनुका साथै पर्यटन प्रवर्धन र आर्थिक विकासमा समेत योगदान पुर्याउँछन्। यस्ता सम्पदाको संरक्षण केवल सरकारको मात्र दायित्व नभई सबै सरोकारवालाको साझा जिम्मेवारी हो। राष्ट्रिय सम्पदा संरक्षणमा सरकारको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सम्पदाको संरक्षणका लागि आवश्यक नीति, कानुन तथा बजेट व्यवस्थापन गरी संरक्षण कार्यलाई प्रभावकारी बनाउनुपर्छ। त्यस्तै स्थानीय तहले सम्पदाको नियमित अनुगमन, सरसफाइ, मर्मत, सम्भार तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। स्थानीय समुदाय सम्पदा संरक्षणको प्रमुख साझेदार हो। सम्पदा वरपर बसोबास गर्ने नागरिकहरूले यसको महत्त्व बुझी संरक्षणमा सक्रिय सहभागी जनाउनुपर्छ अर्थात् अपनाउनुपर्छ। विद्यालय तथा कलेजमा सम्पदालाई अर्थात् सम्पदा शिक्षालाई चाहिँ प्राथमिकता दिँदा युवा पुस्तामा संरक्षणप्रति सकारात्मक सोच विकास हुन सक्छ। सञ्चारका माध्यमबाट, विशेष गरी सञ्चारका माध्यमबाट चाहिँ अर्थात् माध्यमहरूले संरक्षण सम्बन्धी समाचार लेख्ने, समाचार अर्थात् लेख तथा कार्यक्रमहरू मार्फत चाहिँ सचेतना अर्थात् सचेत बनाउन सक्छन्। अन्तमा राष्ट्रिय सम्पदा हाम्रो साझा सम्पत्ति हो। यसको संरक्षणमा सरकार, स्थानीय र समुदाय अनि त्यसपछि शैक्षिक संस्था अनि त्यसपछि सञ्चारका माध्यम तथा नागरिक सबैले आफ्नो जिम्मेवारी इमान्दारपूर्वक निर्वाह गरेमा मात्र हाम्रो ऐतिहासिक तथा सांस्कृतिक धरोहर सुरक्षित रहन सक्छ। त्यसैले सम्पदा संरक्षणमा साझा अभियानका रूपमा अगाडि बढाउनु आजको आवश्यकता हो। यसरी हामीले यो सम्पादकीय लेख्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो होला है। यस प्रकार आज हामीहरूले के गर्यौँ त पाठ 1 हाम्रा राष्ट्रिय सम्पदा अन्तर्गत रहेर विभिन्न क्रियाकलाप, अभ्यास तथा सामुदायिक कार्यमा छलफल गरेका छौँ है। सामुदायिक कार्य र परियोजना कार्य चाहिँ छैन, यससँग सम्बन्धित पनि हामीले छलफल गऱ्यौँ भन्दा पनि हुन्छ, किनभनेपछि यहाँ धेरै चिजहरू त्यस्ता पनि घुसाएका छौँ है हामीले। ठिक छ नि? पक्कै पनि आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।